विश्वभरि कोरोना भाइरसको विरुद्ध लड्न खोपहरू उत्पादन भएका छन्, तर कुन देशले उत्पादन गरेको खोप आधिकारिक हो र कुन खोपले राम्रो काम गर्छ त्यो अन्यलता कायमै छ। तर विश्वका विभिन्न देशले उत्पादन गरेका नयाँ खोपहरूबारे आज हामी तपाईलाई यहाँ जानकारी दिन गएका छौँ। कोरोना भाइरसले विश्वका विभिन्न मानिसहरू र देशलाई प्रभावित बनाइरहेका छन्। कतिपयको ज्यान गइसकेको छ भने कति अस्पतालका शय्यामा उपचार गराइरहेका छन्। तर पनि कोरोना भाइरस विरुद्ध लड्ने खोपको आधिकारिक उत्पादन र अहिलेसम्म विश्व स्वास्थ्य संगठनले यो खोप मात्र उपयुक्त छ भनेर निश्चित नगर्दा अन्यलता भने कायमै छ। तर पनि विश्वका कतिपय राष्ट्रले खोप उत्पादन गरेर आफूले उत्पादन गरेका खोपहरू विश्वमै उत्कृष्ट र कामयाबी बनेको दावी भने गरिरहेका छन्। आज हामी तपाईलाई यसकै विषयमा यहाँ जानकारी दिनेछौँ। कुन देशले निकालेको खोप कति मूल्य पर्छ र त्यसको प्रभावकारिता कस्तो छ, विश्व बजारमा के माहौल छ, त्यसको विषयमा तपाईलाई आज हामी जानकारी दिनेछौँ। नेपालले गत फागुन महिनामा भारतको सेरम इन्स्टिच्युटबाट कोभिड-19 विरुद्धको अक्सफोर्ड एस्ट्राजेनेका कोभिसिल्ड खोपको 20 लाख डोज खरिद गर्ने निर्णय गर्यो। प्रति डोज 4 अमेरिकी डलरका दरले नेपालले उक्त कम्पनीलाई रकम भुक्तानी गरेकोमा 10 लाख डोज आउन मात्रै सक्यो। 10 लाख डोज अझै आउन बाँकी छ। भारत सरकारले खोप निर्यातमा रोक लगाएसँगै तत्काल नेपालले भारतीय कम्पनीबाट नयाँ खोप प्राप्त गर्ने सम्भावना अहिलेलाई देखिँदैन। बिहिबार मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया समकक्षीसँग टेलिफोन संवाद गरी चिनिया उत्पादित खोप सहयोग गर्न तथा खरिदका लागि समेत सहजीकरण गरिदिन आग्रह गर्नुभएको थियो। उसो त नेपालले रुसी खोप स्पुतनिक भी, भारतका कोभ्याक्सिन, अमेरिकाको जोन्सन एन्ड जोन्सन लगायतलाई स्वीकृति प्रदान गरिसकेको छ। त्यस्तै निकै प्रभावकारी मानिएका फाइजर, मोडर्ना लगायतका खोप खरिदको विकल्प पनि नेपालसँग छ। तथापि ती खोपहरूको मूल्य चाहिँ निकै चर्को पर्ने देखिन्छ। नेपालले खरिद गरिसकेको कोभिसिल्डको मूल्यमा अन्य खोपहरू प्राप्त गर्न मुस्किल मात्र होइन, असम्भव नै देखिएको छ। विश्व बजारमा कुन खोपको मूल्य कति छ त? ब्रिटिस मेडिकल जर्नलमा प्रकाशित रिपोर्ट अनुसार विश्वमा हालसम्म प्रयोगमा आएका कोभिड-19 विरुद्धका खोपको मूल्य समान छैन नै, एउटै खोपको मूल्य पनि देशअनुसार फरक फरक रहेको छ। युरोपेली युनियनले प्रति डोज 2.15 अमेरिकी डलरमा खरिद गरेको बेलायतमा उत्पादित अक्सफोर्ड एन्ड एस्ट्राजेनेकाको खोपलाई दक्षिण अफ्रिकाले 5.25 अमेरिकी डलर तिर्यो भने बंगलादेशले 5 अमेरिकी डलर तिर्यो। अमेरिकाले उक्त खोपलाई प्रति डोज $4 तिर्ने गरेको छ, जबकि बेलायतमा उत्पादन हुने उक्त खोपको लागत नै 3 अमेरिकी डलर पर्ने बताइएको छ। भारतमा सेरम इन्स्टिच्युटले उत्पादन गर्ने एस्ट्राजेनेका खोप भारतको केन्द्रीय सरकारलाई प्रति डोज झन्डै $2, राज्य सरकारलाई प्रति डोज झन्डै $4 सम्म बिक्री गरिरहेको छ। कम्पनीले यो खोपको $2 देखि $8 सम्म बिक्री गर्ने गरेको छ। नेपालले यसअघि प्रति डोज $4 यही खोप किनेको थियो। अक्सफोर्ड एस्ट्राजेनेका खोपको प्राथमिकताका झन्डै 70% हुने बताइएको छ। यो खोप कोरोना भाइरसको बेलायती र ब्राजिलियन भेरिएन्ट विरुद्ध प्रभावकारी भए तापनि दक्षिण अमेरिकी भेरिएन्ट विरुद्ध खासै प्रभावकारी नहुने विज्ञहरूले बताएका छन्। त्यस्तै अमेरिकामा उत्पादित भ्याक्सिन फाइजर बायो एनटेकको अमेरिकामै प्रति डोज 19.50 अमेरिकी डलर पर्ने गरेको छ। उक्त भ्याक्सिनलाई युरोपेली युनियन सम्बद्ध मुलुकहरूले प्रति डोज 14.50 युरो तिरिरहेका छन्। खोपको विकासमा लगानी गरेका कारण युका लागि फाइजर खोपको मूल्य कम पर्न गएको बताइएको छ। त्यस्तै बेलायतले फाइजरको खोपको प्रति डोज 15 पाउन्ड तथा इजरायलले 22 पाउन्डसम्म तिरिरहेको बेलायती पत्रिका द विकमा उल्लेख छ। फाइजर खोप सबैभन्दा धेरै अर्थात् 95% प्रभावकारी भएको बताइन्छ। यो खोप लगाएका मानिसहरूमा कोभिड-19बाट संक्रमित भई अस्पताल भर्ना हुने वा मृत्यु हुने सम्भावना लगभग शून्य प्राय हुने दावी समेत गरिएको छ। मोडर्ना खोप खरिदमा अमेरिकाले अनुदान दिएको हुँदा अमेरिकामा मोडर्ना खोपको मूल्य केही सस्तो रहेको छ। अमेरिकामा प्रति डोज करिब $15 पर्ने मोडर्ना खोपका लागि युरोपेली युनियनका मुलुकहरूले $18 तिरिरहेका छन्। अन्य विभिन्न मुलुकहरूका लागि यसको मूल्य 25 देखि 37 अमेरिकी डलर पर्ने गरेको छ। यो खोपको प्रभावकारिता 94.5% रहेको र खोपले कोभिड-19 संक्रमित भई अस्पताल भर्ना तथा मृत्यु हुनबाट 100% सुरक्षा प्रदान गर्ने दावी समेत गरिएको छ। अमेरिकी खोप जोन्स एन्ड जोन्स एउटा मात्र डोज लगाउँदा पुग्ने खोप हो। अमेरिकाको यो खोपको मूल्य $14.50 पर्ने रोइटर्सले उल्लेख गरेको छ। एक डोज मात्र लगाउँदा पुग्ने भएकाले जोन्स एन्ड जोन्सको खोप अन्य अमेरिकी ट्रायल खोपहरूभन्दा सस्तो देखिएको छ। त्यस्तै अर्को अमेरिकी खोप नोभ्याक्सको अमेरिकामा प्रति डोज $16 तोकिएको छ। यो खोपको विश्वव्यापी क्लिनिकल ट्रायलबाट यसको प्रभावकारिता 66% देखिएको हो। यसबाहेक रुसी भ्याक्सिन स्पुतनिक भीको मूल्य पनि प्रति डोज $10 तोकिएको छ। हंगेरीले प्रति डोज 9.95 मा किनेको स्पुतनिक भी खोप पाकिस्तानले चाहिँ दुई डोजको प्याकलाई 54.30 डलरमा खरिद गरेको थियो। भारतले चाहिँ यो खोप प्रति डोज 995 भारूमा खरिद गरेको छ। यो खोपको प्रभावकारिता 91.4% रहेको पाइएको छ। नेपालले प्रयोगका लागि अनुमति दिइसकेको भारतीय खोप कोभ्याक्सको मूल्य भारतीय बजारमा भारु 150 देखि 1200 सम्म पर्ने गरेको छ। विश्व स्वास्थ्य संगठनबाट स्वीकृति पाइ नसकेको यो खोपको प्रभावकारिता 78% हुने विज्ञहरूले दावी गरेका छन्। यस्तै चिनिया खोपको विकल्प। विश्व स्वास्थ्य संगठनबाट स्वीकृति पाउने पहिलो चिनिया खोप सिनोफार्मको मूल्य पनि देशगत रूपमा फरक फरक पाइएको छ। हालै बंगलादेशले प्रति डोज $10 मा सिनोफार्म खोप खरिद गर्ने सम्झौता गरेको त्यहाँका सञ्चार माध्यमहरूले बताएका छन्। सोही भ्याक्सिनलाई युरोपेली मुलुक हंगेरीले प्रति डोज $36 तिरेको थियो। रोइटर्सका अनुसार अफ्रिकन मुलुक सेनेगलले प्रति डोज $19 मा सिनोफार्म खोप किनेको छ। यद्यपि सिनोफार्म खोप निर्माता कम्पनीले खोप खरिद गर्ने मुलुकसँग मूल्य लगायतका विषयमा गोपनीयता शर्त सम्बन्धी सम्झौता गर्ने हुनाले सिनोफार्मको वास्तविक मूल्य यकिन गर्न कठिन हुने बताइन्छ। चीन सरकारले यसअघि नेपाललाई यो खोप 8 लाख डोज अनुदान दिइसकेको छ भने थप 10 लाख डोज दिने घोषणा गरिसकेको छ। यो खोप 79% प्रभावकारी भएको बताइएको छ। चीनकै अर्को खोप सिनोभ्याक्सले कोरोना भ्याकको नामबाट खोप उत्पादन गरेको छ। यसलाई विश्व स्वास्थ्य संगठनले स्वीकृति दिइसकेको छैन, तथापि धेरै मुलुकहरूले यो खोप प्रयोग गरिसकेका छन्। यो खोपको मूल्य पनि प्रति डोज $10 कै हाराहारीमा पर्ने देखिएको छ। कम्बोडियाले उक्त खोप गत मार्च महिनामै प्रति डोज $10 मा किनेको थियो भने ब्राजिलले सिनोभ्याक्स खोप $10.30 प्रति डोजमा किनेको छ। इन्डोनेसियाले भने प्रति डोज 14 अमेरिकी डलर तिरेको थियो। यो खोपको प्रभावकारिता 83% हुने क्लिनिकल ट्रायलबाट देखिएको छ। दर्शक महानुभावहरू, आज हामीले तपाईहरुलाई विश्वमा उत्पादन भएका नयाँ कोरोना भाइरस विरुद्ध लड्ने खोप कुन देशको कति मूल्य छ र कति प्रभावकारिता छ भन्ने विषयमा जानकारी दियौं। पछिल्लो समय नेपालले विभिन्न देशहरूसँग कोरोना विरुद्ध लड्ने भ्याक्सिन खरिदको काम पनि अगाडि बढाएको छ। कुनै देशले अनुदानमा दिएका छन् भने कतिपय राष्ट्रसँग नेपालले सिधै खोप खरिद गर्न अनुमति दिन र त्यसको सहजीकरण गर्न पहल समेत गरेको छ। केही मित्र राष्ट्रले दिएका कोरोना विरुद्धको खोप सरकारले विभिन्न प्रदेशमा समेत पठाइसकेको छ। सरकारले बिहिबार चिनिया खोप भेरोसेल सातवटै प्रदेशमा पठाएको हो। स्वास्थ्य सेवा विभागका अनुसार मंगलबार प्राप्त भएको भेरोसेल 60 देखि 64 उमेर समूहका व्यक्तिलाई 25 गतेदेखि दिइँदैछ। स्वास्थ्य सेवा विभागका बाल स्वास्थ्य खोप शाखा प्रमुख डाक्टर झलक गौतमले जेठ 25 गतेबाट खोप कार्यक्रम सुरु हुने समेत बताएका छन्। सातै प्रदेशमा गरी यो उमेर समूहका करिब 8,55,000 जना रहेको मन्त्रालयको तथ्याङ्क छ। पहिलो चरणमा आएको खोपले सबैलाई पुर्याउन सम्भव नभएकाले प्रदेश स्थित स्वास्थ्य निर्देशनालयले दोस्रो डोजको सुनिश्चितता गरेर पुँजीगतलाई खोप लगाउन सक्ने गरी खोप पठाउन लागि डाक्टर गौतमले बताएका छन्। केन्द्रबाट प्रदेश आपूर्ति केन्द्रमा पठाइनेछ र केन्द्रले प्रदेश स्वास्थ्य निर्देशनालयसँग मिलेर खोप अभियान सञ्चालन गर्ने गौतमले बताउनु भएको हो। मन्त्रालयका अनुसार भेरोसेल खोप लगाउन जाँदा नागरिकता वा उमेर खुल्ने कुनै पनि सरकारी कागजात वा वडा कार्यालयले दिएको सिफारिस अनिवार्य गरिएको छ। स्वास्थ्यको तथ्याङ्क अनुसार 60 देखि 64 वर्ष उमेर समूहका प्रदेश 1मा 1,40,000, प्रदेश 2मा 1,78,000, बागमती प्रदेशमा 1,83,000, गण्डकी प्रदेशमा 71,000, लुम्बिनीमा 1,45,000 र कर्णाली प्रदेशमा 52,000 र सुदूरपश्चिम प्रदेशमा 84,000 जना रहेको जनाइएको छ। कोभिडसिल्ड खोप लगाएका 13 लाख भन्दा बढी नागरिक दोस्रो डोजको पर्खाइमा छन्, तर खोप भने अझै सुनिश्चित हुन सकेको छैन। विभिन्न देशमा विभिन्न मूल्य अनुसार खोप निर्धारण गरिएको छ र खोप खरिदमा पनि सरकारले तदारुकता जनाएको बताएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।